Hello, hi, namaste and welcome to my channel Kubek Plus. New ब्रन्सविकको भिजिटको second day हो र अहिले चाहिँ हामी ब्ल्याक हार्बर भन्ने ठाउँमा छौँ र यहाँबाट चाहिँ आजको हाम्रो फ्यामिली प्लानिङ चाहिँ अब यहाँबाट चाहिँ 1.5 आवर चाहिँ क्रुजमा एउटा आइल्यान्ड छ, त्यो आइल्यान्डमा जाने भन्ने हाम्रो प्लान भइरहेको छ। र अहिले हाम्रो यहाँबाट डिपार्ट भनेको चाहिँ 11:30 हो र अहिले हामी तयारी हुँदैछौँ र केही छिनपछि हामी चाहिँ त्यो ठाउँसम्म जाँदैछौँ। र हामी पनि त्यो ठाउँमा चाहिँ बिल्कुलै नयाँ छौँ, साथै हाम्रो परिवारहरू पनि नयाँ नै हुनुहुन्छ र सबैजनालाई एक प्रकारको उत्सुकता लागेको छ हामीलाई पनि र तपाईँहरूलाई पनि त्यो ठाउँहरू कस्तो छ के छ भनेर तपाईँहरूलाई पनि त्यो उत्सुकता होला। त्यो भएको कारणले गर्दा भ्लगमा जोडिराख्नु होला, म तपाईँहरूलाई देखाउँदै जानेछु। ल त अब चाहिँ हामी जाने तयारीमा छौँ। हाम्रो कारहरू सबैजना अब रेडी नै छौँ भन्नु पर्यो। अब यता एउटा हामी जम्मा चाहिँ दुईटा कारमा जान्छौँ होला, होइन भाइ? दुईटा ठिकै हुन्छ। लु थुनिदिउँ थुनिदिउँ अब। ल त अहिले चाहिँ हामी चाहिँ क्रुजभित्र चाहिँ आइसकेको छौँ र म चाहिँ अहिले टप अफ the क्रुजबाट चाहिँ तपाईँहरूलाई यसको वरिपरिको भ्यूहरू देखाउँदैछु। र चाहिँ यता एउटा कार पार्क गरेको चाहिँ $20 जति लाग्दो रहेछ अनि पर एडल्ट चाहिँ $6 समथिङ लाग्छ र बच्चाहरूको चाहिँ अन्डर 5 चाहिँ फ्री अफ कस्ट रहेछ है त। ल ल मान्छेहरू चाहिँ है त यहाँ माथि यसरी मजासँगले भ्यू हेर्दै बसिरहेको अवस्था छ। काका यता हुनुहुँदो रहेछ, काका चाहिँ। ल हाम्रो टोली आयान्स मामा चिनेन चस्मा लाएर। हाम्रो आयान्स चाहिँ यसरी नै डुलिरहेको छ। अब ल हाम्रो यात्रा सुरु। जोस यसरी भ्यू हेर्दै जानुको छुट्टै मजा लाग्छ है मलाई चाहिँ यसरी। ल त हाम्रो फ्यामिलीहरू चाहिँ यता फोटो खिच्ने कार्यक्रम हुँदैछ। भ्यू चाहिँ साह्रै राम्रो देखिने नि यो, हेर्नु आइल्यान्ड जस्तो क्या बिचको छ नि। माथि चाहिँ साह्रो चिसो भयो, अब चाहिँ एकछिन मुनि तल झऱ्यो, अब चाहिँ मलाई साह्रो चिसो भयो, एक्सट्रिम कोल्ड। ल भित्र चाहिँ यस्तो छ। अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइपुग्नु लागि अब त्यस्तै 15 मिनट जति बाँकी छ। ल त अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइपुगेको अवस्था हो। ल है त अहिले चाहिँ हामी फर्स्ट डेस्टिनेसनमा आइपुगेको छौँ। न उँधो जाँदैछौँ ल कस्तो छ भनेर।
राम्रो छ सिँढीहरू।
ल ल हामी जानुपर्ने चाहिँ यहाँ पर हो होइन, र अघि पर हामीले पहिला फर्स्ट टाइम क्रुजबाट पनि देखिरहेको थियौँ र जाने बाटो चाहिँ यही रहेछ।
कुन चाहिँ मन?
ल है त अब त्यहाँ पर हामी लाइट हाउसमा जाँदैछौँ है त। अब जान चाहिँ सजिलै भयो, भरे आउँदा चाहिँ कस्तो हुने हो कुन्नी। ल यो दुईटा चट्टानको बिचमा चाहिँ पार गर्नुको लागि चाहिँ यो पुल बनाएको रहेछ है माथिसम्म। साह्रै रमाइलो है त। लङ विकेन्ड परेको कारणले गर्दा हामी चाहिँ अब यहाँनिर घुम्न आएको थियौँ न्यू ब्रन्सविकको ब्ल्याक हार्बर र ब्ल्याक हार्बरबाट पनि फेरि ग्रान्ड के अरे म्यानन भन्नेमा आइपुगेको थियौँ र यो ग्रान्ड म्याननको पनि यो फर्स्ट लाइट हाउसको छेउछाउको भ्यू हो यो चाहिँ। दामी नै के। ल है त समय बिताउनुको लागि चाहिँ एकदमै राम्रो, मलाई चाहिँ स्पेसल ठाउँ लाग्यो है त यहाँनिर। यो ग्रान्ड म्यानन भन्दो रहेछ होइन यो ठाउँलाई चाहिँ। र यहाँ आउनुको लागि चाहिँ 1.5 घन्टा जति लाग्छ क्रुजमा। यहाँ यही ग्रान्ड म्याननकै मानिसहरूलाई चाहिँ अब हाफ प्राइस रहेछ, एराउन्ड $6 समथिङ। र हामी जस्तो अब आउट अफ ग्रान्ड म्याननको मानिसहरूलाई चाहिँ अलमोस्ट उहाँहरूले हामीले चाहिँ $13 तिरेका थियौँ र कार पार्किङ गरेको चाहिँ अथवा कारहरू पनि सँगै लिएर आइन्छ नि त, अनि त्यसमा चाहिँ अब कार पार्क गरेको चाहिँ $40 लाग्दो रहेछ। ल सुरु भयो, सुरु भयो, अब सुरु भयो। High tide. हिँड्नु नसक्नेलाई चाहिँ काम छैन रहेछ है यो। हाम्रो अङ्कलको चाहिँ अलिकति खुट्टाको समस्या भएको कारणले गर्दा बिस्तारै आउँदै हुनुहुन्छ। सबैको आजको स्पोन्सर भनेको आज हाम्रो अङ्कलले गर्नुभएको छ। यहाँको एभ्रिथिङ, यहाँ उँधो हुँदा चाहिँ गर्मी हुने होइन, जब वार्मअप हुन्छ अनि माथि आएर चक्क चिसो हामीले फ्रेस गराउने के। ल त अब चाहिँ टक्कसँगले चाहिँ मेन लाइट हाउस भएको ठाउँमा चाहिँ आइपुग्न लाग्यौँ हामी चाहिँ। अब यहाँको भ्यूहरू कस्तो देखिन्छ है त, यहाँबाट त अझै दामी देखिने के। र त मैले यहाँ चाहिँ वरिपरिको भ्यूहरू चाहिँ सर्ट गर्दैछु है त मैले तपाईँहरूलाई देखाउनको निम्ति। ल त अब लाइट हाउससम्मको हाम्रो यात्रा। ओहो, यहाँबाट चाहिँ हो नि त फोटो खिच्ने। हामी माथि गाडी राखेर अहिले यहाँसम्म आइपुग्यौँ। ल यहाँबाट फेरि एकपटक सरर सबैतिरको भ्यू। लाइट हाउसको चाहिँ माथिबाट चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ हामी जाँदैछौँ। ल है, अब हामी चाहिँ माथि जाँदैछौँ, कस्तो छ भनेर हेर्नको निम्ति। काकी कोसँग छ? जाने बेला भयो, नानीले हगे पनि अरे मुत्यो पनि अरे। माथिबाट देखिने भ्यू चाहिँ यस्तै छ कि।
अनि गाउँमा लाइट बल्यो भने त।
ल अहिले चाहिँ हामी लाइट हाउसको टप फ्लोरबाट चाहिँ यो भ्यूहरू चाहिँ देखाइराखेको छु तपाईँहरूलाई यहाँ। ल जस बाहिर पनि जान पाउनुहुन्छ अझै मजा हुन्थ्यो, तर सेफ्टीको कारणले गर्दा जान नपाइने रहेछ। ल त अब लाइट हाउसलाई पनि भिजिट गरिसकेर चाहिँ अब हामी कार भएको ठाउँमा, हाम्रो जुन ओरिजिनल ठाउँमा जहाँनिर कारहरू पार्क गरेको थियौँ, हामी चाहिँ त्यहीँसम्म चाहिँ जाँदैछौँ। अब यहाँदेखि अन्य ठाउँहरू कस्तो छ त्यो पनि बिस्तारै देखाउँदै जानेछौँ। के अरे घुमिसकेर आएर चाहिँ अब यहाँनिर चाहिँ अब एकछिन एउटा पार्कमा आएर चाहिँ रेस्ट गरिरहेको छौँ। यहाँ नानीहरू चाहिँ मजासँगले खेलिरहेको छ, अनि ठुलो मान्छे चाहिँ यसो यहाँनिर हल्का खाजा खाँदैछौँ। ल खाउँ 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 बिस्तारै। हाम्रो लाउरेहरू चाहिँ पर पर पुगिसकेछ है। यो चाहिँ प्रोभिन्सियल पार्क हो। यहाँनिर चाहिँ क्याम्पिङहरू पनि बस्न मिल्दो रहेछ। कति धेरै ठुलो फराकिलो एरिया रहेछ यहाँनिर है। यसो आगोहरू फुक्ने, बार्बिक्यूहरू गर्नु पनि मिल्दो रहेछ यहाँनिर चाहिँ। अहिले चाहिँ फेरि खाजा खाइसकेर चाहिँ हामी एउटा यहाँ बिच रहेछ, फेरि यहाँनिर चाहिँ जाँदैछौँ कस्तो छ के छ भनेर। अघि हामी त्यो बिच भनेको एकदम नजिकैको भनौँ न, अघिको लाइट हाउसदेखि देखिन्थ्यो त्यो ठाउँ चाहिँ। ए कस्तो दामी हौ, पानीको छालहरू आइरहेको, कति दामी देखिने हौ। ल अहिलेको लाइट हाउस पनि पर मजाले देखिँदैछ। साह्रै मजाको दिन हो आजको घुम्नको लागि चाहिँ नि।
त अब चाहिँ हामीले यहाँ पनि भिजिट गरिसक्यौँ। अब चाहिँ हामी हाम्रो डेस्टिनेसनतर्फ जाँदैछौँ। अब चाहिँ हाम्रो 4:45 को चाहिँ के अरे क्रुजमा जानुपर्ने छ, त्यो भएर अब हामी 15 मिनट छ, अब लाइनमा जानु लागि रेडी छौँ है त।